फिफा वर्ल्ड कप 2026 आउन मात्र 7 महिना बाँकी छ। अब हिजो अस्ति भर्खर 2022को सकेको जस्तो लाग्छ। आजको दिनबाट अब 2026को वर्ल्ड कप आउन मात्र 7 महिना बाँकी। हरामखोर फुटबलको सबैभन्दा ठुलो मेला कुम्भ मेला फिफा वर्ल्ड कप 7 महिना मात्र बाँकी। फिफा वर्ल्ड कप जो आफैमा एउटा इतिहास, प्रतिष्ठा, एउटा विरासत बोकेको छ, त्यस्तो मेला आउन अब 7 महिना बाँकी छ। Football fans, are you ready for that? Cristiano रोनाल्डोको last dance, Lionel मेस्सीको last dance, लुका मोड्रिचको last dance, Mbappe continues his dance. यो 2026को वर्ल्ड कपको रेलमा 42वटा कन्ट्रीले आफ्नो सिट बुक गरिसकेको छ। 6वटा हरामखोर बाँकी छ। लेट प्यासेन्जर भनौँ न, हरामखोर म जस्तै रहेछ। स्कुलमा पनि लास्ट बेन्चमा, होमवर्क पनि लास्ट, जे कुरामा पनि लास्ट क्या, म जस्तै रहेछ हरामखोर। यो छवटा हरामखोर चाहिँ को हुन्छ होला? 42वटाले बुक गरिसक्यो। ओ my God, यस्तो हिस्टोरिक मेलामा, हिस्टोरिक मुभमेन्टमा 42वटा यस्तो एन्ड तिन चारवटा त फर्स्ट छ क्या। एन्ड पहिला 32वटा थियो, अहिले 48वटा, नयाँ फर्मेट छ। सो आजको भिडियोमा यही कुरा गरौँ, थोरै अलिकति वर्ल्ड कपको फर्मेटको बारेमा कुरा गरौँ, थोरै अलिकति को को क्वालिफाई भइसक्यो, को को प्लेअफमा छ, अलिकति त्यो कुरा गरौँ, थोरै अलिकति वर्ल्ड कपको हिस्ट्री, वर्ल्ड कपको फ्याक्ट्सको बारेमा कुरा गरौँ, थोरै अलिकति यो वर्ल्ड कपमा को ओभर डग र अन्डर डग कन्ट्री छ त्यो थोरै कुरा गरौँ। And welcome all of you ladies and gentlemen, pretty faces, pretty souls in another new video. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। And without doing any delay, let's go dive into the video. छवटा कन्ट्रीले बुक गरेको छैन आफ्नो सिट एन्ड माराथन दौड जस्तै रेसमा छ। हरामखोर तछाड र मछाड छ। युरोपको पावर हाउस 16वटा छ प्लेअफमा, 16वटा दुईवटा मात्रै हुन्छ। एन्ड इच एन्ड एभ्री कन्फेडरेसनबाट, हरामखोर कन्फेडरेसन, कन्फेडरेसन भनेको सङ्घ, त्यहाँबाट चाहिँ युरोपबाट दुईवटा छ एन्ड अरूबाट एक एकवटा छ क्यारे। मात्र छवटाको सिट खाली छ। म पनि भिडौँ कि क्या हो? अहिलेसम्म को को 42जना चाहिँ हरामखोर रहेछ टिकट बुक, सिट बुक गरिसकेको। एकपल्ट सर्टसटी थोरै हेरौँ सर, मजाले गर्दा त भिडियो लामो हुन्छ। सरसटी हेरौँ। फिफा क्लब वर्ल्ड कप हो। My God, look at this trophy guys यार। यसमा चाहिँ 42वटा कन्ट्रिजको आफ्नो फ्ल्याग छ। हरामखोर नेपाल कहाँ छ देख्दिनँ त यार। नेपाल केपी ओलीको गोजीमा होला। हरामखोर देख्छ यो चुनाव। Let's please यो गाइज, यो चुनावमा चाहिँ राम्रो मान्छेले छानेर चाहिँ नेक्स्ट 2000 कहिले हो 26 भनेपछि 30को वर्ल्ड कपमा नेपालको झन्डा यहाँ हुनुपर्छ। यो एउटा रमाइलो थियो। FIFA World Cup 2026 qualifiers co host Canada, Mexico, USA तिनवटा कन्ट्रीमा हुन गइरहेको छ। कन्फेडरेसनको कुरा एएफसी एसिया, सिएएफ भनेको अफ्रिका होला, कोनक्याफ and CONMEBOL South America, North America, OFC एउटा ओसेनिया भन्ने एउटा नयाँ आएको छ, युइएफए युरोप भइहाल्यो। प्ले अफ टुर्नामेन्ट सिकाइ सिकाइ यो एउटा हेर्नै पर्ने है, यो नछुटाउनु पर्ने है। एएफसीबाट 8 direct spots, 1 play off tournament, क्याफबाट 9 direct spots, 1 play off tournament, कोनकाकाफबाट 6 direct spots, 2 play off tournament, कोनमेबोलबाट 6 1, ओएफसीबाट 1, युएफएबाट 16 डाइरेक्ट स्पोट्स। हरामखोर कहाँ 16 डाइरेक्ट स्पोट्स? 16 हो र? हरामखोर यो झ्यापमा छ क्या? दुईवटा प्ले अफ हो, मिस्टेक जस्तो लाग्यो, if I'm not wrong है त, म मिस्टेक जस्तो लाग्यो। के यो मिस्टेक होइन र? 16 डाइरेक्ट स्पोट्स अहिले चेक गर्नुपर्छ, म लास्टमा चेक गर्छु अनि पब्लिस गर्छु। अलिकति थोरै हेरौँ how teams were qualified, कसरी क्वालिफाइड भएको थियो त। क्यानाडा, मेक्सिको, युएसए डाइरेक्ट होस्ट भइहाल्यो, जापान भएको रहेछ। एकपल्ट सर रिभाइज गरौँ न, मेमोरिज हुन्छ नि त, यो यो भएको रहेछ भनेर हुन्छ, त्यही भएर मात्रै मैले देखाउन खोजेको, नभए तपाईँहरूलाई थाहा छँदैछ होइन, मैले किन देखाउनु, अलिकति थाहा हुन्छ यो यो रहेछ भनेर थाहा हुन्छ, त्यही भएर मात्रै मैले देखाएको है। New Zealand, Iran, Argentina, defending champion is here, see guys with photo. Uzbekistan first है, फर्स्ट आफ्नो प्लेस फर्स्ट हो क्यारे। Uzbekistan reach there after scoring top two finish in the two third of Asian qualifier. उज्बेकिस्तानले first sport सुरुचोटि खेल्दैछ वर्ल्ड कप भन्न खोजेको मैले। कोरिया रिपब्लिक, जोर्डन, कोरिया त हरामखोर एसियाको पावर हाउस नै हो, जोर्डन भइहाल्यो। Australia, Ecuador, Brazil, Brazil is coming this season है, this world cup coming, हरामखोर don't underestimate Brazil. Uruguay, Paraguay, Colombia, James Rodriguez भुनफान खेलिरहेको छ जेम्स रोड्रिगेजले। मोरक्को अफ्रिकाको पावर हाउस हो मोरक्को, लास्ट सिजन सेमिफाइनलमा पुगेको थियो मोरक्को। Tunisia, Egypt, Algeria, Ghana, Cabo Verde first nation, South Africa, Qatar, England, my second after Argentina, my second country is England है गाइज। सेनेगल भयो, कोटे डी इभोइर, what the name, Saudi Arabia, France, Croatia, Portugal, Norway, Germany, Netherland, Austria, Belgium, Scotland, Spain, Switzerland, Curacao, Haiti, Panama. Haiti पनि आएको छ, first nation to play World Cup, Panama second हो। यही हो वर्ल्ड कप, यही फुटबलको यही मजा छ क्या, कतिको फर्स्ट एन्ड 32देखि 48वटा। मैले थोरै फर्मेटको कुरा गर्छु, यसले चाहिँ धेरै नयाँ कन्ट्रीलाई चान्स दिएको छ होइन त।
पानामा। एन्ड कतिले आफ्नो 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्षपछि आफ्नो वर्ल्ड कपमा ठाउँ बुक गरेको छ। So we love to see football, so we love to have a World Cup। फिफाले किन 32देखि 48 पुर्यायो त? फाइदाहरू धेरै छ। एउटा त इन्टरटेनमेन्ट भइहाल्छ, फुटबलको ग्लोबल डेभलपमेन्ट हुन्छ, अर्को रेभिन्यू म्यासिभ पैसा आउँछ। 64 म्याचेसदेखि 102वटा म्याचेस पुगेको छ क्या अरे। एन्ड त्यहाँबाट त टिकट्स, स्पोन्सरसिप, पैसा, फ्यान्सहरू एन्ड टिकट प्राइस यति धेरै महँगो छ, 3000 4000, प्लेअफ्सको त 3000 4000 डलर छ। सो धेरै फाइदा छ यसको, नयाँ नयाँ नेसनको राइज हुन्छ। सो एक लाइनमा भन्नुपर्दा फुटबलको ग्लोबल विस्तार र फिफाको आर्थिक र राजनीतिक फाइदा इक्वल्स टु 48 कन्ट्रिज। म चाहिँ त्यो भन्छु। जोर्डन, उज्बेकिस्तान, क्यापे भार्डी, हाइते अनि एउटा त्यो अघि नाम अप्ठ्यारो थियो नि त्यो लाइक that, त्यो त्यस्तो टाइप नेसन फर्स्टचोटि आफ्नो हिस्ट्रीमा खेल्दैछ वर्ल्ड कप। 32देखि 48 मैले भनिहालेँ, 102वटा म्याचेस हुन्छ, ड्रामा, अपसेट धेरै हेर्न पाइन्छ हामी ग्रुप स्टेजमै, मजा आउँछ, इन्टरटेनमेन्ट हुन्छ। सो 48वटा बनाएको होला। एन्ड यो पालिको वर्ल्ड कप चाहिँ क्यानाडामा 2टा सिटी, मेक्सिकोमा 3टा, युएसएमा 11वटा सिटी, टोटल 16वटा सिटीमा first time in World Cup history 16वटा सिटीमा हुन गइरहेको छ वर्ल्ड कप। सरी, अघि मैले 102 भनेपछि मैले झट्ट हेरेँ, 104वटा म्याचेस रहेछ। 104, 64वटा म्याचेस हुन्थ्यो पहिला, अहिले 104 कहाँ झन्डै डबल एक्सपान्ड भएको छ यार। एन्ड न्यू फर्मेट छ, 8वटा ग्रुपदेखि 12वटा ग्रुप, राउन्ड अफ 16देखि राउन्ड अफ 30। थोरै थोरै फर्मेटको कुरा गरौँ। पहिला 32वटा हुन्थ्यो, 8वटा ग्रुप, इच ग्रुपमा 4वटा टिम। अहिले 48वटा टिम छ, कन्ट्री छ, 12वटा ग्रुप, इच ग्रुपमा 4वटा, 12 4 48, 12 4 48 होइन हरामखोर। सो 48 भनेपछि 12वटा ग्रुप भयो। एन्ड सुरुमा टप टू कन्ट्रिजहरू चाहिँ, टप टू ग्रुपको टप टू कन्ट्रिजहरू चाहिँ राउन्ड अफ 16मा इन्टर गर्थ्यो। अहिले चाहिँ ग्रुपको top two countries direct round of 16, no round of 16, round of 32मा qualify हुन्छ। एन्ड 12वटा ग्रुपमध्ये टप 8, थर्डमा भएको टप 8 बेस्ट कन्ट्रिजहरू पनि राउन्ड अफ 32मा इन्ट्री हुन्छ। सो चान्स छ, अलिकति चान्स छ योपालि। एन्ड अलिकति रोनाल्डोको लास्ट वर्ल्ड कप होइन, म्याच अलिकति बढी खेल, कम्पेरिटिभली 2022 भन्दा अगाडिको फर्मेटभन्दा यो फर्मेटमा म्याच बढी खेल्नुपर्छ। रोनाल्डोको last World Cup, I wish म अर्जेन्टिनाको फ्यान भएर पनि ब्राजिल, नेमार अथवा रोनाल्डोले जितोस्, मेरो विस, जस्ट अ विस हो। बट पोर्चुगल योपालि नो पोर्चुगललाई मात्र होइन कि सबै कन्ट्रीलाई चाहिँ गाह्रो हुनेवाला छ। वर्ल्ड कपको अलिकति हिस्ट्रीको बारेमा कुरा गरौँ। क्यानाडा डाइरेक्टली क्वालिफाई भएको छ, 40 वर्षपछि क्यानाडा फेरि खेल्दैछ। Host nation, as a host nation भएर क्यानाडा चाहिँ 40 वर्षपछि वर्ल्ड कप खेल्दैछ। एन्ड युएसएको गोल्डन जेनेरेसन छ, पुलिसिक भयो, रेना एडम्स भयो, जो चाहिँ अहिलेको फुटबल एक्सपर्टहरूले पनि युएसएको चाहिँ गोल्डन जेनेरेसन मान्छ। एन्ड होम सोइलको एडभान्टेज लिन सक्छ युएसएले, सो अलिकति फार मोर जान सक्छ। एन्ड मेक्सिको भयो, मेक्सिको चाहिँ फुटबल फिफा वर्ल्ड कप हिस्ट्रीमा एउटा नेसन जसले चाहिँ 3चोटि वर्ल्ड कप होस्ट गरेको छ। सो मेक्सिको चाहिँ पहिलो राष्ट्र भएको छ जसले चाहिँ फिफा वर्ल्ड कप 3 पटक आयोजना गर्दैछ। And most travelling World Cup हुन गइरहेको छ 16वटा सिटीमा, एउटा कुनादेखि अर्को कुनामा पुग्न 5-6 घन्टाको फ्लाइट लाग्छ। क्लाइमेट फरक छ, क्यानाडामा कोल्ड छ, मेक्सिकोमा हट छ, युएसएमा मिक्स क्लाइमेट छ। And first World Cup travelling भइरहेको छ, प्लेयर्सहरू मैदानमा भन्दा बढी फ्लाइटमा टाइम बिताइरहेको छ। What the fucking it is World Cup man, हरामखोर। यसलाई चाहिँ एक्चुअली हरामखोर भन्छ कि फ्यान्सहरूलाई फुटबलको फेस्टिभल होइन, ट्राभलिङ फेस्टिभल मान्नुपर्छ। कन्ट्री बढिसके पछाडि म्याचेस बढेको छ, सो रेकर्ड्सहरू टुट्न सक्छ, नयाँ रेकर्ड आउन सक्छ, गोल्स स्कोरिङदेखि लिएर या यस्तै टाइपको रेकर्ड आउन सक्छ। मेस्सीको लास्ट वर्ल्ड कप, रोनाल्डोको लास्ट वर्ल्ड कप, मोड्रिचको लास्ट वर्ल्ड कप। सो यो वर्ल्ड कप चाहिँ एकदम हिस्टोरिक, म चाहिँ मान्छु यो एउटा हिस्टोरिक हुन गइरहेको छ, मलाई चाहिँ त्यो लाग्छ यस्तै यस्तै रिजन्सहरूले गर्दाखेरि। लेट्स चाहिँ के हुन लेखेको छ त्यो त अब भएरै छाड्छ होइन, बट I विस, म चाहिँ चाहन्छु भव्य र सभ्य होस्, एकदम वर्ल्ड कप वर्ल्ड कप जस्तो होस्, तामझामको साथ सभ्य होस् क्या, म चाहिँ त्यो मान्छु। अलिकति को को क्वालिफाई भयो सर हेरिहाल्यो। एन्ड वर्ल्ड कपको अलिकति हिस्ट्री फ्याक्ट्स एक थोरै दुई तिनवटा फ्याक्ट्स मैले जानेको बुझेको देखेको सुनाएँ होइन। अब अलिकति लास्ट पार्ट अलिकति यो वर्ल्ड कपमा चाहिँ को चाहिँ अलिकति खतरा स्ट्रङ नेसन, को चाहिँ अलिकति अन्डर डग्स टाइपको कन्ट्री आउन सक्छ, म त्यो डिस्कस गर्न गइरहेको छु। एन्ड मोस्ट डेन्जरस टिम कुरा गर्नुपर्दाखेरि ब्राजिल, हरामखोर ब्राजिल, कार्लो एन्सेलोटीको उयसमा ब्राजिल एकदम हाइपमा आइरहेको छ, उडिरहेको छ ब्राजिल, ट्यालेन्टको खानी छ। इस्तेभाओ 5 म्याचमा 5 गोल हानेको छ, लमिन यामाललाई जितिसक्यो। पेले गोल्स पर, अघि मैले झट्ट देखेको थिएँ गोल्स पर मिनट 94 मिनटमा पेलेले 1 गोल हाने रहेछ, त्यो एभरेज क्यालकुलेसन है, 94 पर मिनटमा 1 गोल। इस्तेभाओ अल्सो, लमिन यामाल त 100 प्लस कहाँ छ कहाँ छ, Estevao is coming flying this season। And फ्रान्सको कुरा गर्नु पर्दाखेरि स्ट्रङ स्ट्रङ युज प्लस स्टार छ एम्बापे, हामीले 22मा देखेको हो, 18मा देखेको, ब्याक टु ब्याक दावेदार छ फ्रान्स पनि। अर्जेन्टिनाको कुरा गर्नुपर्दाखेरि defending champion plus balanced squad छ, इच एन्ड एभ्री साइड हेर्ने हो भने अर्जेन्टिना अर्जेन्टिनामा पनि यस यङ स्टार छ, ट्यालेन्ट्सहरू छ, लियोनल स्कालोनी, त्यसमा लियोनल मेसीको last, so each and every प्लेयर्सले fight गर्छ, खेल्छ। जर्मनीको हेर्ने भने ट्याक्टिकली वेल छ, यङ स्क्वाड छ। पोर्चुगलको हेर्ने भने रोनाल्डोको फेयरवेल, यङ एट्याकिङ स्क्वाड छ पोर्चुगलमा। सबैले भनिरहेको छ डियागो जोटाको लागि खेल्छौँ भनेर, हामी रोनाल्डोको लागि खेल्छौँ भनेर। सो 2026को वर्ल्ड कप भव्य बवाल हुन्छ गाइज। स्पेनको कुरा गर्ने हो भने मिडफिल्ड मास्टर छ स्पेन, ट्याक्टिकली फिट देखिन्छ स्पेन, होइन त? सो यही कन्ट्रीहरू स्पेन, ब्राजिल, फ्रान्स, अर्जेन्टिना, जर्मनी, यिनीहरू चाहिँ अलिकति खतरा डेन्जर हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा। अलिकति म कुरा गर्छु अन्डर डग्सको, को चाहिँ 2026 वर्ल्ड कपमा अलिकति फेरि पनि दुःख दिन सक्छ, अलिकति जरैदेखि स्ट्रङ भएर आउन सक्छ, त्यो थोरै कुरा गर्छु। म चाहिँ फेरि पनि यो 2026को फेरि पनि म राख्छु, मोरक्को नै राख्छु, किनभने मोरक्को अहिलेसम्म हेर्दाखेरि बबाल नै छ। 2022को semi final I guess third भएको होला, होइन? 2022मा के गर्यो त्यो हामीलाई थाहा छ मोरक्कोले। एन्ड अर्को सेनेगल, डिस्पाइट अस्ति ब्राजिलसँग हारे पनि योपालि ब्राजिल राम्रो छ नि त। सो सेनेगल भनेको पावर हाउस, अफ्रिकाको पावर हाउस हो सेनेगल। सो I guess Senegal पनि मलाई लाग्छ अन्डर डग्स नै बन्न सक्छ जस्तो लाग्छ। अर्को जापान, एसियाको पावर हाउस, जापान एसियाको पावर हाउस लिटरली। 22को वर्ल्ड कपमा हामीले देखेको जापानले के गर्यो, एन्ड अस्ति भर्खर फ्रेन्डली म्याचमा ब्राजिललाई हराएको होला, होइन, जापानले। सो I guess जापानले फेरि पनि दुःख दिन्छ, अन्डर डग्सले बन्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा गर्छु म युएसएको। युएसएको हिजो भर्खर कोसँग, उरुग्वेसँग फ्रेन्डली म्याच भएछ, कति 5-1ले जित्या छ क्यारे, एक्चुअली 5-1 हो कि 4-1 जित्या छ। सो होम सोइल छ, I guess मलाई लाग्छ युएसए पनि अन्डर डग्स बन्न सक्छ। सो मोरक्को, सेनेगल, जापान, युएसए अनि अरू अरू पनि हुनसक्छ अन्डर डग्स, बट अहिले चाहिँ अहिलेसम्म 42वटा नेसन क्वालिफाइड भइसक्यो। त्यतिन्जेलसम्म झट्ट हेर्दाखेरि चाहिँ मलाई लाग्ने चाहिँ यति हो है। सो हामी कामली वेट गर्छौँ 2026को वर्ल्ड कपको किक अफको लागि। जसले जिते पनि it's okay, just enjoy गर्ने, इन्टरटेनमेन्ट लिने, आफ्नो टिमलाई सपोर्ट गर्ने। I'm so excited. आजको भिडियोमा 42वटा क्वालिफाइड भइसक्यो, अलिकति 48वटा, 48वटामा 42वटा क्वालिफाइड भइसक्यो। थोरै फर्मेटको कुरा गरेँ, होइन, थोरै, एन्ड अलिकति को को क्वालिफाइड भयो सर र हेरेँ मैले पनि, तपाईँहरूलाई पनि हेराएँ। अलिकति फ्याक्ट्सको कुरा गरेँ, अलिकति मेरो विचारमा लागेको अन्डर डग्स ओभर डग्सको कुरा गरेँ। तपाईँको विचारमा चाहिँ को होला त? एन्ड तपाईँको कन्ट्री क्वालिफाई भइसकेको छैन, let me know in the comment section. And video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। See you in next video. Tata, bye bye.